भएछ त। ल ल ल, ज्यान बनाएछ। ल ज्वाइँ बाबु, त्यता गएर बस्नु भाउजू त्यहाँ भेडालाई उ गर्दैछ कि।
हजुर दाजु, हस् दाजु, हस् हस्। हस् दाजु।
गएर बस्दै गर्नु है, म आइहाल्छु। अँ, म आइहाल्छु। अँ। होइन, जाउँ नै, म चाहिँ।
हो त नि, पानी खुवाउनु दाजु, दाजु खुवाउनु।
आउनु आउनु न।
टेम्पो हो, ब्याग त आउँछ तर टेम्पो नै आउँछ नि। कहाँ छ हेर्नु न, टेम्पो नै आउँदैन भन्नुहुन्छ, आउँछ नि त।
कहाँ?
त्यो दिक्कलसम्म टेम्पो आउँछ नि त्यो बाटो।
मजाले।
मजाले आउने रहेछ दाजु।
हजुर, मान्छ रहेछ दिदी, हामीसँगै आयो।
ऊ हाम्रो नैराको छोराको।
मजाले जान्छ।
जेठाको
अनि म चाहिँ
अस्ति।
म चाहिँ डराएर मर्छु भनेको होइन।
नैरा नानाहरू, नैरा नानाहरू ज्वाइँ र भेना आउनु हुने अरे। अँ, मैले।
हामी बिहेमा आफन्तै आफन्त भेट भएको अवस्था।
नैराको नानाको ज्वाइँ।
स्वाट्टै एकापट्टि गाडीपट्टि त्यो नगर्नु के, दुःख तकलिफ भनेको सबैलाई हुन्छ नि त, त्यो सम्झिनुपर्छ भन्छु त छैन।
माछा मान्छ झलुङ्गोहरू साँच्चै नै यो।
फर्स्टमा रोहनको नाता त फर्स्टमा हो।
गैराटोल हाम्रो अलि दिदीको बुढाखालो हो क्या माछा मेहनती चाहिँ।
हो हो।
उनीहरूले चाहिँ, तर अब त छोडेन होला उनीहरूले पनि त्यसरी।
गर्दैछ, मार्दैछ।
मार्छन् है।
अरू झर्छ के मार्छ?
नभएदेखि हाम्रो गाउँकोले जस्तो त्यो घरमा मात्रै हाम्रो गाउँकोले, नत्र पनि त्यो दुवाली त्यो कुर थुन्नु।
छैन, हाम्रो गाउँको त्यो छैन अहिले, हिरोले नै मार्दैछ है।
मार्छ हजुर।
यहाँ हाम्रै खेत दिलमा घर थापेको 3 ताली मार्यो। पहिला फर्स्टमा 1 किलो गरे, त्यो पछि 2 किलो गरे, त्यो पछि यहाँ घर ल्याएर राखेर आजको कार्यक्रममै गएको थियो। मारेको छैन कि मारे कि को नि त, 2 दिन भयो आएको, बा मारे पनि कि।
भनौँ पहिला जस्तो माछा छैन त्यो।
छैन, पहिला त कहाँ हुन्छ, छैन के, छैन।
अनि यो रकमको द पुर्यो कि छ हौ?
पुर्यो।
पुर्यो नि, पहिरोले पुर्यो।
पुर्यो।
नत्र भने कि हाम्रो एरियाको माछा बस्ने ठाउँ त्यही हो।
यो तल डुमको त्यहाँ मेरो खेत सिधाउँछ, ठुलो ढुङ्गा थाहा छैन, त्यो कुरो के गडिलो कुरो के माछाको पुरेर ड्याममा डुमी छैन।
त्यो ढुङ्गाको द खोलिएन नि?
हँ?
त्यो ढुङ्गाको द खोलिएन?
खोलिएन भाइ, खोलिएन।
हुँदै दियो पुरेको त्यो द।
हो त, हो त।
त्यो तरकारी ल्याइदिउँ।
भयो भयो, भोलि जान्छ है माल्न दादा बाबु। ल ल, ठिकै छ।
खाना खाएर सुत्नु भयो।
खाना खाएर खुट्टा दुखेर सुत्या भन्दैछु।
लौ हेर।
खाना खानुपर्छ त्यही नि।
ए, त्यो पनि ठिकै छ।
अब जहाँ भए पनि खानै हो अब, ठिकै छ। पेट खाली रहेन, भोको रहेन भने भइगयो नि त।
हो त।
आफ्नै घरै हो त्यहाँ पनि।
बस बस।
अनि के त।
ए भेना, नमस्कार है भेना। अघि हेर्दै हेर्दै जाने त को भने त भेना को हो?
यस्तो छ है रहेछ पहाड खार्मी, खार्मी बिखरको बेघर चाहिँ यो हो। यो चाहिँ बेघर हो। अनि यहाँ चाहिँ खाना पकाउने डेरा। पहाडमा त्यस्तो हुन्छ नि त है। अनि हाम्रो दाजुको घर चाहिँ सिरानको रहेछ। यिनीहरू चाहिँ कता कता हो, यो के के हो। हिजो हामी यो माथि डाँडा काटेर आएको यो। अब यहाँ तल तल खोलातिर पो जानु पर्ला हौ, यो कालीदहतिर झोलुङ्गे पुल रहेछ। हामी घुमघाममा छौँ एकदम, हामी चाहिँ जोडका साथ घुमघाम। यहाँ चाहिँ हाम्रो भदैनीको घरतिर, दाजुको घरतिर, अनि यहाँ बसेर चिसो चिसो खाएर है, अब यसो गफ गफ गरेर फेरि हामी अब यहाँबाट यो तल ओह्रालो ओह्रालो गएर त्यो खोलामा पुग्ने कुरो छ। म त्यो ताप खोला कि यो ताप खोला एकदम न्युजतिर भ्लगतिर चाहिँ देखेको, यो ताप खोला सुनेको, यसको बारेमा धेरै बयानहरू, तर आज यहीँ आउन पाएको छु। अब यहाँ आउने ठुलो रहर थियो ताप खोला, रा खोला। अब रा खोला चाहिँ नपुग्ने रहेछु, किनकि यो डाँडादेखि पनि यो डाँडादेखि पल्लोपट्टि मात्रै छ अरे रा खोला चाहिँ। अनि रा खोलामा अब पुग्ने सम्भव छैन, कुनै दिन समय भएछ भने त्यहाँ पनि पुगौँला। आज चाहिँ ताप खोलामा पुगेरै छाड्छु यति नजिक आइसकेपछि भनेर खोलामा जान तयार छु म। यसको कहानी रहेछ यो रा खोला र ताप खोला, यसको मुहान एउटै एकै ठाउँबाट छुटेको खोला अरे यो। दिदीबहिनी भन्दो रहेछन्, दिदीबहिनी रे। यो रा खोला चाहिँ दिदी, यो ताप खोला चाहिँ बहिनी रे। अनि यो जहाँबाट मुहान एक ठाउँ भेला भएको छ, मुहानबाट छुटेको, अनि भरे आएर यहाँ तल दोभानमा भेट हुन्छ अरे भनेर पुर्खाहरूको कुरा पनि सुनियो, यसको बारेमा बुझियो पनि। अब त्यहीँ जाँदैछु म, कस्तो रहेछ हेरौँला।